हेलो साथीहरु, सबैलाई नमस्कार। म चाहिँ सन्तोष ओली। आज चाहिँ म एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यो भिडियोलाई कति पनि स्किप नगरेर हजुरहरूले अन्त्यसम्म हेरिदिनु हुनेछ भन्ने आशा गरेको छु। हजुरहरूले फेसबुकमा जति पनि भिडियोहरू अपलोड गर्नुभएको हुन्छ, त्यो भिडियोहरूमा चाहिँ कपिराइट लागेको छ या छैन भन्ने कुरा र हजुरको प्रोफाइलमा केही इस्यु छ या छैन, हजुरहरूले कम्युनिटी गाइडलाइन्सहरू फलो गर्नु भएको छ या छैन भन्ने कुरा चाहिँ यस भिडियो मार्फत हजुरहरूले थाहा पाउन सक्नुहुनेछ र म त्यो कुरा चाहिँ देखाउन गइरहेको छु। हजुरहरूले कति पनि स्किप नगरेर हेरिदिनु होला। सबैभन्दा पहिला हजुरहरू यो फेसबुकमा जानुपर्नेछ। हजुरको फेसबुकको यस्तो इन्टरफेस देखिन्छ र यो इन्टरफेसमा हजुरको प्रोफाइलभित्र जानुपर्नेछ। प्रोफाइलभित्र गइसकेपछि यस्तो टाइपको इन्टरफेस हजुरहरूको देखिनेछ र हजुरहरूले लेफ्ट साइडको टपमा तिनवटा धर्का टाइपको देख्नुहुनेछ। यसमा चाहिँ हजुरहरूले क्लिक गर्नुपर्नेछ। यो क्लिक गरिसकेपछि तपाईँ थोरै तल आएर यसमा चाहिँ सपोर्ट भन्ने कुरा चाहिँ तपाईँहरूले देख्नुहुनेछ। यो सपोर्टमा क्लिक गर्नुपर्नेछ हजुरहरूले। त्यसपछि यो क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो इन्टरफेस देखिन्छ है र हजुरहरूको यो प्रोफाइल देखिनेछ। यो प्रोफाइलमा तपाईँहरूले क्लिक गर्नुपर्नेछ। यो क्लिक गरिसकेपछि हजुरहरूको प्रोफाइलमा के हुनुपर्छ भन्दाखेरि सबैभन्दा पहिला हरियो टिक लागेको हुनुपर्छ र यहाँ लेखेको के छ भन्दाखेरि "Your profile is in good standing. If there are any issues, you will be able to see what happened and what you can do about it here" भनेर भनेको छ है। यो प्रोफाइलमा कुनै पनि इस्यु छैन है। मेरो प्रोफाइलमा चाहिँ कुनै पनि इस्यु छैन। यदि तपाईँहरूको प्रोफाइलमा इस्यु छ भने यहाँ चाहिँ के हुन्छ, त्यो इस्यु यहाँ देखिनेछ भनेर भनेको छ। र तपाईँहरूको यो रिकमेन्डेसन चाहिँ एक्टिभ हुनुपर्छ, मोनिटाइजेसन चाहिँ एक्टिभ हुनुपर्छ र मार्केट प्लेस एक्टिभ हुनुपर्छ। त्यस पश्चात हामी चाहिँ यो ब्याक भएर फेरि पुनः यस्तो इन्टरफेसमा चाहिँ हजुरहरू जानुपर्नेछ। अब हजुरहरूले हालेको जुन भिडियो छ, त्यसमा कपिराइट लागेको छ या छैन भन्ने कुरा चाहिँ मेथड फरक फरक पनि हुन्छन्, तर नर्मल्ली तपाईँहरूले यहाँबाट पनि हेर्न सक्नुहुनेछ। यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ रिल भनेर लेखेको छ। यहाँनिर यो रिलमा चाहिँ क्लिक गर्नुपर्ने हुनेछ र रिलमा क्लिक गरिसकेपछि तपाईँहरूले सेभड, लाइक्ड, सेयर्ड अनि निड्स रिभ्यू भनेर भनेको छ। यो निड्स रिभ्यूमा चाहिँ हजुरहरूले क्लिक गर्नुपर्नेछ र हजुरहरूले यस्तो इन्टरफेस देखिन्छ। यदि तपाईँहरूको यसमा चाहिँ भिडियो कुनै पनि इस्यु छैन, कपिराइट छैन भनेपछि नो म्युटेड रिल भनेर आउँछ। यदि तपाईँहरूको भिडियोमा चाहिँ कपिराइट लागेको छ भने म्युजिक चाहिँ म्युटेड गरिएको छ भनेर भिडियोहरू यसमा चाहिँ देखाउँछ है। यदि तपाईँहरूको नो म्युटेड रिल छ भने हजुरहरूको कपिराइट छैन भन्ने कुरा चाहिँ कन्फर्म हुन्छ। हस्, धन्यवाद।